कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। हामीले कम्पनीहरूको आइपिओमा आवेदन गर्न पाइरहेका छौँ। त्यसै गरी थ्री स्टार हाइड्रो पावर लिमिटेडले आज वैशाख 11 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा हामीले कसले आवेदन दिन सकिन्छ, यस कम्पनीको इपिएस कति छ, हामीले यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने र यस कम्पनीको आइपिओ हातबारी दोस्रो बजारमा बिक्री गर्दा हामीले कतिसम्म कमाउन सकिन्छ, यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोस्। सेयर मार्केट केडी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।
कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूमा आइपिओ बिक्री गर्न लागेको हो। नेपाल धितोपत्र बोर्डबाट कम्पनीले आयोजना प्रभावित स्थानीय सहित सर्वसाधारणमा जारी पुँजी 49 करोड 25 लाख रुपैयाँको 25% सेयर बिक्री गर्न अनुमति पाएको थियो। आयोजना प्रभावित स्थानीयमा 10% र वैदेशिक रोजगारीमा रहेका नेपाली सामूहिक लगानी कोष र कर्मचारीलाई समेत सर्वसाधारणमा 15% सेयर कम्पनीले बिक्री गर्नेछ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीयमा 10% दरले 4,92,500 किता र दोस्रो चरणमा बिक्री हुने 15% सेयरमध्ये 10% दरले 73,875 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूमा बिक्री गर्न लागेको हो। आयोजना प्रभावित स्थानीयमा जारी हुने सेयर खरिदका लागि खोटाङ जिल्लाको हलेसी तुवाङचुङ नगरपालिका वार्ड नम्बर 1 देखि 11 सम्मका बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित स्थानीयमा जारी हुने आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 4,92,400 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूमा जारी हुने आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 73,875 किता सेयरका लागि माग गर्न सकिनेछ। यो आइपिओ स्थानीयमा छिटोमा वैशाख 25 गतेभित्र बिक्री बन्द हुनेछ भने माग बमोजिम आवेदन नपर्नेमा ज्येष्ठ 9 गतेसम्म बिक्री हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीले भने वैशाख 25 गतेसम्म आवेदन दिइसक्नुपर्नेछ। कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै आयोजना प्रभावित स्थानले खोटाङमा रहेको सनिमा बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, ग्लोबल आइएमई बैङ्क, ज्योति विकास बैङ्क, प्रभु बैङ्कको शाखा कार्यालयबाट आवेदन प्राप्त गर्न र पेश गर्न सक्नेछन्। साथै कम्पनीको आयोजना स्थलको कार्यालयबाट पनि आवेदन दिन सक्ने। वैदेशिक रोजगारीमा रहेका नेपालीले भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सियासवा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका तोकेका शाखा कार्यालयसँगै मेरो सेयर प्रयोग गरी आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले इक्रा एनपी इस्यु B- rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ।
यस कम्पनीको इपिएस आर्थिक वर्ष 78-79सम्म माइनसमा रहेको छ, तर 79मा -10.22 रहेको थियो। त्यसै गरी आर्थिक वर्ष 79-80को पौष मसान्तसम्ममा प्लसमा 7.44 रहेको छ। आर्थिक वर्ष 79-80मा 9.88 हुने यसको प्रारम्भिक अनुमान छ। 80-81मा 12.17 हुने प्रक्षेपित गरिएको छ। 81-82मा 14.51 हुने यसले अनुमान गरेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 78-79मा 85.65, 79-80को पौष मसान्तसम्ममा 93.9, 79-80मा 99.22 हुने प्रक्षेपित गरिएको छ। 80-81मा 119.39, आर्थिक वर्ष 81-82मा 125.90 हुने प्रक्षेपित गरिएको छ। यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले न्यूनतम 10 किताका लागि आवेदन दिए पुग्छ। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने न्यूनतम 10 कितादेखि 20 किताका लागि आवेदन दिए पुग्छ। हामीले यस कम्पनीको आइपिओमा बढी आवेदन दिएर बढी पर्ने होइन, पर्ने नै हाम्रो 10 किता नै हो। हजुरहरूले यस कम्पनीको इपिएस कति छ भनेर हजुरहरूले थाहा पाउनुभयो। त्यसै गरी यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ कति छ भनेर हजुरहरूले थाहा पाउनु भइहाल्यो।
त्यसै गरी यस कम्पनीको इपिएस थाहा पाइसकेपछि हजुरहरूले यस कम्पनीको आइपिओ हात पारेर दोस्रो बजारमा कतिसम्म बिक्री गर्न सकिन्छ भनेर हजुरले थाहा पाउनु जरुरी छ। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गर्दा हजुरहरूले बढीमा 5000सम्म कमाउन सक्नुहुनेछ। यस कम्पनीको आइपिओ सम्बन्धी र कम्पनीको बारेमा विस्तृत विवरण हजुरलाई मैले यस च्यानलमा यसअघि नै प्रसारण गरिसकेको छु। त्यस भिडियो हेर्नको लागि माथि I button आएको छ, त्यस आई बटनमा क्लिक गरेर यस भिडियोको सम्पूर्ण विवरण हेर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो भिडियो अन्त्यसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोस्। सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।